वडा नम्बर 420।
नमस्कार वडा अध्यक्षज्यू।
तेरो नमस्कार तैँसँग राख। होइन, यत्रो पानीको समस्या समाधान भइसक्दाखेरि पनि टोयलेट गर्नको लागि चाहिँ मेरै टोयलेटमा आउनु पर्ने तिमीहरूलाई?
बाध्यता वडा अध्यक्षज्यू, कहिले बस्दा बस्दा मलाई यहीँ पानी लागेको छ, घरको चौरैमा पानी त आयो अध्यक्षज्यू, तर 3 घन्टा कुर्दा पनि चाहिने चिज चाहिँ आएन, त्यही भएर यहीँ आउनु पर्यो अध्यक्षज्यू।
के हो यार, छैन। अर्को मुसो घुस्यो, पक्कै हानेर ठहरै पारिदियो भने पनि एउटा भोट घट्ला भन्ने टेन्सन यार। हैट तेरिका, म केही न केही चाहिँ गर्छु क्या अब, म केही न केही चाहिँ गर्छु अब। हैट तेरि तनाव। सचिवज्यू तत्काल लेखिहालौँ त त्यहाँनिर
के लेख्ने वडा अध्यक्षज्यू?
Love letter. तपाईँलाई म के लेख्न लाउँछ हौ जहिले तैँले सूचना लेखौँ न, लेखिहालौँ त। वर्तमान वडाध्यक्ष श्री गोलाप्रसाद खतिवडाको घरको टोयलेटमा कोही पनि व्यक्ति आएर टोयलेट गर्छ भनेदेखि 20,000 जरिवाना तोकिनेछ, तत्काल तिराइनेछ। लेखिहालौँ त, लेखेर फैलाइदिइहालौँ त।
तर यो कुरा चाहिँ कानुनमा कहीँ उल्लेख छैन। यो सूचना निकाल्यो भने भोलि तपाईँलाई नै अप्ठ्यारो पर्न सक्छ है वडा अध्यक्षज्यू, के गर्ने?
यसो गरौँ नि त, सूचना चाहिँ लेखेर मेरो घरको टोयलेटको भित्तामा लगेर चिप्काइदिएँ। लेख्न त आउँछ नि, राम्रो छ नि ह्यान्डराइटिङ, पढेरै लोकसेवा पास गरे हो नि तपाईँले, होइन? लेखिहालौँ त, लेखिहालौँ त, घरको टोयलेटमा लगेर चिप्काइहालौँ।
हस्, हजुरको घरमा जाने हो भने त म ट्याङ्करै लिएर पुगिहाल्छु नि वडा अध्यक्षज्यू। हस्, म लागेँ है।
के खुसी मिल्छ यो मान्छेलाई टोयलेटको भित्तामा पोस्टर चिप्काउँदा? किन खुसी हुन्छ यो मान्छे? अजीब लाग्छ यार सचिवज्यू पनि, कस्तो कस्तो मान्छे छान्छ यार लोकसेवाले। ठिकै छ।
मनको चौतारीमा तिमीलाई राखेर आँखाको मजेरी। अँधेरी रातमा जुन के हेर्नु अगाडि जुन छ, मुस्का हाँसी बोलिदेऊ माया बोलीमै धुन छ। अँधेरी रातमा जुन के हेर्नु।
आमै, तपाईँ चाहिँ यहाँ चियामा चिनी घोलेर बसिराख्नु, उहाँ ककलले के के घोल्न आँटिसक्यो, तपाईँलाई केही अत्तो पत्तो छैन। यहाँ सुन्नु न, एउटा भमरा फुलको रस चुस्नको लागि ज्यान फालेर लागिरहेछ है आखिरी।
होइन, यो के भन्छ?
यहाँ सुन्नु, दिदीको बिहे गर्ने बेला भएछ है। तपाईँले त यो उमेरमा त हामी दुवैजनालाई पाइसकेको होइन, यही हिसाबले त दिदीले त मलाई त ठुलो मामा बनाइसक्नु पर्ने हो। यो भएन, दिदीले नि यही हिसाबले हो भनेदेखि दिदीले हाम्रो नाक चाहिँ फेदै लाएर काट्छ, त्यसको बेलैमा बिहे गरिदिइहाल्नु पर्ने भयो।
दिदीको विषयमा त एक शब्द नबोल, बुझिस्? तेरो दिदी धेरै ज्ञानी छे। होइन, आजसम्म मैले बुझ्न नसकेको कुरो चाहिँ तेरो दिदी जन्मेको कोखबाट तँ चाहिँ कसरी अगुवातिर निस्किस्? हँ?
अब त्यो म कसरी जन्मेँ, के भएर जन्मेँ भन्ने कुरा चाहिँ तपाईँ र बाउ नै सरसल्लाह गरेर डिसिजन गरेर मलाई सुनाउनु। मैले चाहिँ हल्का हिन्ट मात्रै यति क्यास दिएको मात्रै हो, अरू केही पनि होइन। त्यो आफै पत्ता लगाउनु है, यो गम्भीर कुरो छ है एकदम। दिदी, मार्केटमा नयाँ नयाँ भिडियो लन्च भएको रहेछ कि, त्यो देखाउँ भनेर पो आएको हौ म त म्याकुरी तँलाई।
मैले पढिरहेको देख्दैनस् तैँले? यहाँबाट खुरुक्क गइहाल त, म अहिले केही पनि भिडियो सिडियो हेर्न भ्याउँदिनँ।
त्यतिकै हेर्न हो हेर, फेरि तैँले भन्दा अगाडि बाबाआमाले हेर्नुभयो भनेदेखि त पछि त खेप्नुपर्छ नि त तैँले। लोकसेवा सम्बन्धी हो क्या, तँलाई काम लाग्छ, प्रश्नै सोध्छ यो। अनि पछि हेर न यहाँ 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 हेर त,
फोनले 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 किन खिचिस् तैँले यस्तो भिडियो?
के को फोन हो यो? भिडियोको धेरै काम छ, धेरै काम छ, धेरै काम छ कि यो भिडियोको धेरै काम छ, धेरै काम छ।
के खान खिचेछिस्? ले अब त मरिस अब मेरो हातले त मरिस।
यहाँ यहाँ एउटा ए सुन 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 सुन, ए एउटा कुरा सुन, मेरो हातमा तैँले
फोनले फोनले मलाई अरू कुरा केही पनि थाहा छैन। अँ यो फोन फोनले फोनले फोनले
ए सुन सुन एउटा कुरा, पहिला मेरो हातमा 2000 रुपियाँ राख्थेँ, ठ्याक्कै भिडियो डिलिट हुन्छ।
हे, तैँले सोचेको जस्तो केही पनि होइन। मलाई त्यत्तिकै ब्ल्याकमेल गर्न नखोज।
अनि यस्तो भिडियो ब्ल्याकमेल नगरेर तँलाई इमेल गर्नु त म्याकुरी।
ले फोन।
यदि तिमीहरू बिचमा केही पनि गलत थिएन भनेदेखि त यसरी किन डराउँछिस्? बाबाआमालाई देखाउँदा के फरक पऱ्यो म्याकुरी? हे डराउनुको यहाँ मिनिङ के छ? बाबाआमालाई देखाइदिन्छु कि त मलाई पैसा चाहियो, यति हो मेरो भनाइ भनेको, सिधा सिधी।
तँलाई 2000 चाहिएको, तँ अहिले गएर चाहिँ कोठामा गएर बस्दै गर्न, 10 मिनटभित्रमा तेरो खातामा पैसा आउँछ।
एक्ज्याक्टली 10 मिनटभन्दा चाहिँ म 1 मिनट पछाडि कुर्दिनँ नि फेरि।
हुन्छ, तर भिडियो चाहिँ प्लिज डिलिट हान्दैन।
एक मिनट डिलिट हुन्छ हुन्छ क्या, 10 मिनट फेरि ढिलो भयो भने चाहिँ हुँदैन है। ल यति हो। आइपिएल लगायत विश्वभरि हुने गरेका विभिन्न म्याचहरूको स्कोर पत्ता लगाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला।
के हो, छुट्टिन पाएको छैन, याद आइहाल्यो मेरो?
सुन्नु न, मलाई किताब किन्नु थियो, हजुरसँग छ भने 2000 पैसा हालिदिनुहोस् न मलाई। मसँग पैसै भएन किताब किन्नलाई।
हस्, भइहाल्छ नि।
सचिवज्यू।
के रे, तपाईँको काम 5 मिनटभित्र हुन्छ। लडतरो मान्छेलाई फोन गर्नुभएको छ तपाईँले। वडा नम्बर 420, मेरो मतलब वडा नम्बर 42 को वडा सचिवलाई फोन गरिरहनु भएको छ। यो वडाको वडा अध्यक्ष होस् या वडा सचिव होस्, जहिले पनि जनताको पक्षमा काम गर्न हामी तल्लीन छौँ। तपाईँको काम त्यसो ठुलो काम पनि होइन, 5 मिनटमा तपाईँको काम हुन्छ। ल,
अरे वाह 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 वाह, यस्तो राष्ट्र सेवक कर्मचारीलाई हो क्या छान्नुपर्ने सरकारले। गुड काम गर्यो सरकारले, पहिलो काम राम्रो गरेको भनेको तपाईँलाई लोकसेवामा लिएर हो सरकारले।
धन्यवाद।
अनि सचिवज्यू, तपाईँकोमा मेरो एउटा फाइल झुक्किएर आएको छ।
फाइल?
हजुर
यही फाइल हो वडा अध्यक्षज्यू, बाघको पन्जावाला फाइल।
हो, टक्कै यही फाइल हो। यस्तो यो कुरो चाहिँ फेरि बाहिर कतै नजाओस् नि।
अहिलेसम्म गएको छ र हजुर?
त्यही भएर त तपाईँ मलाई खुबै मनपर्छ त भने। साँच्ची भन्नुपर्दा नि तपाईँ मलाई नि मेरो घरको आफ्नै घरको सदस्य जस्तो लाग्छ क्या। तपाईँ किप it up. अब हामीले बाघ होइन, जनावरको साइज बढाउँदै बढाउँदै लानुपर्छ। अब हामी हात्तीको पन्जा है, तपाईँ होइन नि फेरि मेरो लागि, किनभने तपाईँ त राष्ट्र सेवक हो नि, देशको सेवा गर्नुपर्छ तपाईँले।
हस् हस्।
Keep it up, good good सचिवज्यू।
बोलीको मात्र होइन वडा अध्यक्षज्यू, म तपाईँको घरसँगै सम्बन्ध जोड्न चाहन्छु, तर खोइ कहिले?
तू पैसा पैसा करती है, तू पैसे पे तू मरती है, तू बारिश कर दे पैसे की, फिर तू हो जाए मेरी, तू पैसा आउँदैन त
पैसा पाइस होइन? अब खुरुक्क न त्यो भिडियो डिलिट गर त।
भर्खर त यहाँ एकरी सुनको अन्डा दिने मुर्गी फेला परेको छ, त त्यही मुर्गीलाई काटेर खाने कुरा गर्छिस्?
हेरे भाइ, त्यो भिडियो खुरुक्क डिलिट गरिहाल त।
कस्तो कुरा गर्छिस् हौ त म्याकुरी?
हेरे
तेरिका यही भिडियोको भरमा म विनोद चौधरी भन्दा धनी हुने सोच्दैछु। त भने मलाई बिचैमा अड्काउने कुरा गर्छ। कत्रो कत्रो फाइनेन्सियल योजनाहरू छ मान्छेको देशमा, यसरी पैसा मलाई धनी हुनेबाट रोक्ने त चाहिँ को हो क्या?
हेरे अह डिलिट नगरिकन म जग्गा जान दिन्न।
मलाई धनी हुन तेरिका मेरो आर्थिक मेरो No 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 please.
डिलिट गरिहाल, मलाई अरू कुरा थाहा छ। पैसा पाइस होइन, पैसा पाइस होइन, डिलिट गरिहाल। हे भगवान, अब यसले के चाहिँ उपद्रो गर्ने हो के? यहाँ मलाई ब्ल्याकमेल गरे जस्तै उता सचिवज्यूलाई पनि यस्तै ब्ल्याकमेल गर्ने हो कि? फोन गरेर भनिदिइहाल्नु पर्यो। फेरि मैले फोन कहाँ राखेँ? हे भगवान, खोजेर फोन गरिहाल्नु पर्यो। आमा, के गर्नु थालेको?
तरकारी पकाउँदैछु।
मेरो मोबाइल देख्नु भएन, कहाँ पर्यो पर्यो भने फोन हानिदिनु न एकचोटि।
के भन्छ यो? अरू कुरा ठेगानमा नभए पनि मोबाइल र पुस्तक त सधैँ ठेगानमा हुन्थ्यो, कहाँ राखिस् त?
थाहा नै छैन कता राखेँ राखेँ, एकचोटि फोन हानिदिनु न। मैले नभेटाएसम्म नकाट्नु है फोन।
ल होइन, फोन त व्यस्त छ भन्छ।
ए बजिरहेको छ त फोन त। आमा, मैले फोन भेटाएँ है, काट्दिनु। हेलो,
अघि किताब किन्नु छ भनेर मसँग झुट बोलेर पैसा माग्यो होइन भावना? त्यो भिडियो तिम्रो भाइले कसरी खिच्यो? अघि मसँग पनि ब्ल्याकमेल गरेर 2000 रुपियाँ लिएर गयो। जति सक्दो चाँडो त्यसको मोबाइलबाट त्यो भिडियो डिलिट गर, नत्र मेरो इज्जत मात्र होइन क्यारियर पनि चौपट हुन्छ।
मेरो मनको कुरा त सुन।
मैले तिम्रो कुरा सुनेर के हुन्छ? त्यो भिडियो डिलिट हुन्छ? तिमीलाई थाहा छ होइन जमाना कति खराब छ? यहाँ हेर, अहिले केही कुरा पनि धेरै बेरसम्म प्राइभेट रहन सक्दैन। अरू कुरा मलाई केही पनि थाहा छैन, जसरी हुन्छ त्यो भिडियो डिलिट गरेरै छोड। अरू कुरा मलाई केही पनि थाहा छैन। ल अहिले मैले राखेँ।
होइन सचिवज्यू, दिमाग भएरै लोकसेवा पास गरेको होला त तपाईँले त। के भएको तपाईँको बुद्धि दिमाग के भएको अलिकति छैन तपाईँको? तेरिका अलिकति यत्रो उमेर पुगिसक्यो, काठ पस्या मुला जस्तो भइसक्नु भयो तपाईँ, दिमाग छैन अलिकति तपाईँको? यसरी रिसाएर पनि केटी पटिन्छ? केटी पटाउने टिप्स त म दिन्छु नि, अनुभवी मान्छे यहाँ छ वडाध्यक्ष। केटीलाई फर्काउनको लागि त सबैभन्दा पहिला उसको परिवार रिझाउनु पर्यो, त्योभन्दा अगाडि त्यसको बाउ रिझाउनु पर्यो। बाउ कस्तो हरामी हुन्छ केटीहरूको, हो कि होइन भन त? त्यसलाई पट्याउनु पर्छ क्या। त्यसलाई कसरी पट्याउने भन्ने कुरा म बिस्तारै सिकाउँछु तपाईँलाई। केटीलाई कसरी फकाउने भन्ने कुरा चाहिँ अहिले तत्काल सिकाउँछु। हाँस्नु त अलिकति, हाँस्नु न अलिकति, यसरी पनि अझ मजाले हाँस्नु न। दाँतहरू ठिक छ, दाँत होइन जुङ्गामा समस्या रहेछ तपाईँको, जुङ्गा अलिक मिलाउनु पर्छ। आउनु
जुङ्गा त हजुरकै राम्रो छ।
आउनु, म सिकाउँछु तपाईँलाई।
हस्।
कस्तो तपाईँ रिसाएर।
होइन, यो भाइ यतिखेरसम्म घर चाहिँ किन नमुन्टेको? यत्रो धेरै पैसा लिएर गएर त्यो गर्न चाहिँ के गर्दैछ?
ए साउनी,
म साउजी हो, साउनी होइन।
यहाँ हुनुपर्ने चाहिँ यसको बुढी हो क्या। कस्तो च्वाक छ यार यो। मलाई ए यो अन्त साउ हुन लागेको छ। हे तेरे साउ हो कि साउनी हो मलाई थाहा छ क्या। एक बोतल ल्याऊ।
ए साउ, तिमी भनेको यो समाजको जल्दो मर्दो मान्छे हो।
जल्दो बल्दो होला नि यार।
बल्दो भनेको त उकालो चढ्ने खालकोलाई भनिन्छ नि त। यस्तै कुरो गर्न थाल्यो भने त यो त मर्छ नि त, जल्दो मर्दो हो नि त यो त।
मर्छ मर्छ। साउ, यसले भनेको चाहिँ नदेऊ, मैले भनेको चाहिँ एक बोतल ल्याऊ। भर्खर त्यत्रो घोक्रो सुन्ने गरी मगाइरहेको छु, फेरि रक्सी मगाउँछ। 4-5 बोतल ल्याएर यहाँ राख्ने हो र भने एउटा खाने होइन।
हेलो,
ए केटा हो, तिमीहरू कहाँ गएको यहाँ कलेजमा हुनु छोडेर? तिमीहरू यहाँ 15 मिनटभित्रमा यहाँ कलेज आउँछौ कि 3 महिनाको प्रेजेन्टेसन आजै बुझाउँछौ?
ऊ यसो बाबुले फेरि यसलाई फोन गरेर तनाव दियो जस्तो छ। खाँदा पनि सुख नदिने चाहिँ यसकै बाउ मात्रै होला यार।
किन अरे बाउ होइन, हजुरबाउ। हामी कलेजको सबैजनाको हजुरबाउको फोन आयो, 15 मिनटभित्रमा कलेज पुग्ने आदेश छ।
यत्रो बेर खाएर खा लाग्यो रक्सीले एकैचोटि छोड्ने कुरो नगर्ने यार यो हालतमा।
ए ओ नमातेको जस्तो गर्नुपर्छ। हामी माथि खुट्टा हलाउनु हुँदैन, हामीले सिधा सिधा स्ट्रेट स्ट्रेट।
के हो भाइ, के हो? रक्सी पनि खाएको छ।
ए स्वयं हामीलाई प्रिन्सिपल सरले आफै नै फोन गरेर बोलाउनु भयो, हामीलाई स्वतन्त्र
हुँदैन भाइ, रक्सी खाएर के प्रिन्सिपलले नचाहिने कुरा नगर है।
यहाँ थाहा पाउँछ। यति चाहिँ हामीले दिइरहेको छौँ, बाँकी खातामा लेख्दै गर्नु। हामी रेगुलर ग्राहक पनि हो नि त यार।
ए भाइ, यो 50ले त हुँदैन भाइ, बुढी कराउँछ।
होइन बाउन्सरले ल्याङल्याङ गरेर हो,
सधैँ कराउने बुढी कस्तो बुढी, बुढी छोडिदिनु नि त होइन।
एकछिन भाइ, कहाँ रक्सी मिल्दैन जानलाई।
यो बाउन्सरले ल्याङ गरे हो।
क्लब होइन,
भन्दा कडा यार।
आधी बाटोलाई भयो भाइ, आधी बाटो
ओइ ठमेलमा मेरो चल्छ
खातामा लेख्नु, खातामा लेख्नु होइन, भोलि आउँछ ल।
यो को बाउन्सर?
पक्का आउँछ नि, पक्का आउँछ।
पक्का पक्का स्योर स्योर। ए
लु जाऊ त्यसो भए।
स्वयं प्रिन्सिपलले बाउन्सर ठमेलमा छिर्न नदिनु मलाई।
स्योर। बाउन्सर होइन, क्लब हो यो, छोडिने कलेज हो यार।
ए कतले हो तिमीहरूको कलेज सफा गर्नुपर्ने भइसकेपछि कहाँ गायब हुन्छ हँ तिमीहरू? कुन दिन चाहिँ दशा लागेर मैले तिमीहरूलाई यो कलेजमा एडमिसन लिएछु? हँ,
2080 साल 3 महिना 16 गते जस्तो लाग्छ।
यत्र आउँछ 16 गते 18 गते होइन, मलाई कन्फर्म याद छ।
कन्फ्युज अलिकति। कति गते हो?
हो नखाऊ अब त सरै अगाडि आइसक्नुभयो।
यस्तो छ हाम्रो साथीहरू नै पारा पाराको छ सर मेरो त।
अबको 15 मिनटभित्र पनि कलेज सफा भएन भनेदेखि खोला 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 10 मिनटभित्रमा मलाई यो कलेज पुरै सफा चाहिन्छ। एनी how
त्यस्तै गरी इथाइल अल्कोहल जसको फर्मुला C2H5OH छ र त्यस्तै गरी आइसोप्रोपाइल जसको फर्मुला C3H8OH छ। एकैछिन है।
के पढ्दैछु भराहरू? अल्कोहल, मिथाइल अल्कोहल, यस्तो यस्तो हुन्छ, मिठाई सिठाई पढेर बस्ने हो। अल्कोहल हामी सिकाउँछ यहाँ आइज त बाहिर यहाँ बोल्नु। अल्कोहल भनेको धेरै प्रकारको हुन्छ है, प्याकमा भर पर्छ क्या अल्कोहल भनेको कति हान्छ भन्ने कुरो भनेको। हामीले कति प्याक हान्यो, 8 प्याक जति हान्दाखेरि यतिको हालत भयो होइन। अल्कोहलको टाइप भनेको कुनै मिलेन क्या, ए यस्तो पनि अल्कोहल हुन्छ क्या, नचाहिँदो, ए मिलेन, यस्तो हुन्छ। सुरुको लोकल अल्कोहल अनि बियर सियर भोड्का होइन, लोकलमा पनि 3 पाने 4 पाने 5 पाने यस्तो हुन्छ अल्कोहल। तिमीहरूको टिचर जान्दैन रहेछ यार होइन, मिल्दै मिलेन यो यार। यसले झन् राम्रो अल्कोहलको विषयमा बुझाउँदा बुझाएको छ
झ्याप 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 अल्कोहलले झ्याप
त्यो है, ठमेल गोटो त्यो है।
ठमेल। यस
हद हुन्छ यार।
जे गर्नु छ सर गर्नु यिनीहरूले।
तिमीहरू तिनैजना यहाँ एउटा एउटा सिग्नेचर गर।
जरिवाना तिर्न खोज्नुभएको होला, हामीसँग त फुटेको कौडी पनि छैन सर।
तिमीहरूसित कौडी लिएर पापको भागीदारी हुनु छैन केटा हो मलाई। यो तिमीहरूको 1 महिनाको सस्पेन्सन लेटर हो, यसमा साइन गर। साइन ठोक।
अरे वाह सस्पेन्सन, अरे वाह, खै लिउँ त सर
के हो
सस्पेन्ड।
रेस्पेक्ट। तपाईँ हामीलाई रेस्पेक्ट गर्ने, हामीले तपाईँलाई। यस्तो भयो भने हाम्रो सम्बन्ध जुगौँ जुग जान्छ, होइन त सर?
सस्पेन्ड भन्छु, रेस्पेक्ट बुझ्छ कतले।
जाऊ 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 जाऊ, यो खुसियाली
जा।
लड्डु त सबैलाई दिनुपर्छ नि हामी होइन। ए लड्डु
लड्डु के को खुसियालीमा हो नि यो लड्डु?
यो चाहिँ हामीलाई कलेजले अहिले भर्खर
यो चाहिँ हामीलाई कलेजले वार्षिक उत्सवको उपलक्ष्य पारेर उत्कृष्ट विद्यार्थीको छनौटको लिस्टमा हालेको छ कि त्यसको
त्यही नै हो, सम्मान पनि गर्दैछ हामीलाई। खाउन राम्रो कुरोको लागि हो, खाउन होइन।
हुन्छ है।
ल है, ल बधाई छ, ल ओके
ल ल बधाई छ है।
जुदाइ छ अब, जुदाइ भाले जुदाइ।
ओके ओके बधाई।
ओके होइन, अब यसले आफ्नो प्रिन्सिपलले आफ्नो छोरीलाई निकाल्छ निकाल्दैन होला है भुँडे मान्छेले है।
सचिवलाई पनि भेटा, ठुलै मान्छे हो।
नमस्ते सचिवज्यू।
अन्त तपाईँ ठुलै मान्छे भए पनि अलिकति दिमाग पुगेन क्या तपाईँको। पट्याउने केटी पट्याउने त्यसरी होइन नि त, म सिकाउँछु, म डेमो दिन्छु तपाईँलाई।
फेरि को माथि डेमो देखाउनुहुन्छ वडा अध्यक्षज्यू?
वडा कार्यालयमा यति राम्रो पिउनकी बुढी छे, त्यही माथि देखाउँछु नि, हेर्नु है त तपाईँ यहाँ बसेर सिक्नु है, म दिन्छु। सुमन,
के गर्ने भयो बुढाले, आफूले छुट्टै टेन्सन छ, अझ ढाड फुस्काउने भयो मेरो।
सुमन के पाइपमा पाइप घुस्याउँदैछौ? अनि कस्तो चल्दैछ त काम?
काम भए पो चल्नु र नचल्नु वडाध्यक्षज्यू, कामै छैन।
तिम्रो काम नचले पनि हाम्रो काम चाहिँ यहाँ राम्रै तरिकाले चलिरहेछ है।
कस्तो काम?
तिमीलाई हेर्ने काम, ब्युटिफुल छौ नि तिमी। आम्मामामा सुन्दरता, ओहो नेपाल जस्तै हो क्या तिमी, सबै मिलेको हिमाल पहाड तराई होइन, गजब छ नि यार। तिमी यति राम्री छौ, तिम्रो बुढो त्यस्तो गुवाच छ होइन, त्यस्तो बुढो तिमीले कसरी फेला पार्यौ?
जसरी तपाईँले वडाध्यक्ष पद फेला पार्नुभयो हो त्यसरी नै पाएँ।
राम्री त चाक्ली नै राम्री हो क्या तिमी। सुन न, अब यो जन्ममा त यस्तै भइहाल्यो सुमन होइन, अर्को जन्ममा चाहिँ तिमीले गतिलो कोही पाउँछौ है, ग्यारेन्टी नै गरिदिन्छु म।
वडाध्यक्षज्यू के पारा हो तपाईँको? उता उहाँ प्रिन्सिपलले तपाईँको छोरालाई स्कुलबाट सस्पेन्ड हानिदिइसके, पक्कै पनि तपाईँको रिस तपाईँको छोरामाथि पोखेको हुनुपर्छ। बेलैमा केही गर्नुहोस्, नत्र त्यो प्रिन्सिपल तपाईँमाथि हाबी हुने पक्का पक्की छ। म केही भन्थेँ नि, के गर्नु, बुढी कराउँछ,
गराउँछु गराउँछु, म त्यसलाई गराउँछु, त्यसको म ढाँड चाँड भाँचिदिन्छु आज। अर्काको छोरो निकाल्ने नेता बन्नेवाला छोरो पो हो त त्यस्तो। बुढी राम्री छ है तिम्रो,
त्यही भएर त कराउँछ।
त्यही त।
तिमी पनि उतै जाऊ अब।
उता फेरि घमासान होला।
ती बुढाको चुरीफुरी मात्रै हो, तिनले केही गर्न सक्दैनन्, एकछिनमा लुत्रुक्क परेर फर्किन्छन्।
ल, पर्मुटेसन एन्ड कम्बिनेसन। अब आज हामी आधी घन्टा पर्मुटेसनको बारेमा पढ्छौँ, आधी घन्टा कम्बिनेसनको बारेमा पढ्छौँ र 10 मिनट चाहिँ एन्डको बारेमा पढ्छौँ। सबैको एकैचोटि पढ्दाखेरि चाहिँ आधी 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 घन्टा गर्दाखेरि चाहिँ लगभग 1 घन्टाको आजको हाम्रो क्लास हुन्छ। ए ए ए ए ए ए चुप, ए ए ए ए ए चुप।
ल ल ल ल ल ल, के खाएको हो? हाँस्या छ हाँस्या छ। ल ल ल ल ल ल ल। अब अरूलाई सस्पेन्ड गर्ने, आफ्नै छोरीलाई सस्पेन्ड गरिएन भनेदेखि यहाँ नेपोटिजम हुन्छ। तँ पनि एक महिनालाई सस्पेन्ड।
अरे ससुरा बा।
टेट, आफ्नै छोरीलाई निकाल्नेले मेरो छोरोलाई के बाँकी राख्थ्यो त नि?
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर जलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
20।